भूमिकाले मेरो हुनेवाला घर हेर्छु भनिन् र केटालाई घरमा जाम आऊ भनेर बोलाइन् र केटाको दिदीले पनि यस्तो नालायकसँग मेरा भाइको बिहे हुँदैन भनेर भनिन्। अब भने भूमिका र त्यो केटाको बिहे कसरी होला र भूमिकालाई त्यो घर परिवारले स्वीकार्लान् या नस्वीकार्लान्, भूमिकाले किन गल्ती गरेर आफ्नो पहिला तीनजना प्रेमी थिए भनेर भनिन्। अब पहिलाको तीनजना प्रेमी भइसकेपछि ए यो चौथो बनाउन खोजेको मेरो भाइलाई, मेरो भाइको बिहे तँसँग हुन दिन्न भनेर भूमिकाको हुनेवाला आमाज्यूले भनिन्। अब भने भूमिकाको बिहे त्यो केटासँग होला कि नहोला, भूमिकाको सबै पहिलाको तीनजना प्रेमीहरू भनेर उनको दिदीले पनि थाहा पाइसकिन् र दिदीले थाहा पाइसकेपछि पक्कै पनि आफ्नो घर परिवारलाई भन्छिन् होला र केटाले त विगत जसको पनि हुन्छ भनेर भनिसकेको छ र त्यो घर परिवारले भूमिकालाई बिहे गर्न देलान् कि नदेलान्, उता ब्याङ्कबाट ऋण खोजेर बाबुआमा भने भूमिकाको बिहे गर्ने भनेर तयारी भइसकेका छन्। अब भने भूमिकाको बिहे होला कि नहोला, हजुरहरूले पक्कै पनि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस सिरियलमा अब भुन्टीको, भूमिकाको बिहे हुन्छ कि हुँदैन, के कसो हुन्छ, त्यो कुरा हामी सबै हजुरहरूलाई जानकारी गराउँदैछौँ र हजुरलाई भुन्टीको च्यानल हेर्न मनपर्छ र भुन्टीहरूको यस भिडियो।